के तपाईलाई आइओईमा इन्जिनियरिङ पढ्न मन छ र यसमा पढ्नको लागि तपाईले कुन इन्ट्रान्स इक्जाम दिनुपर्छ, कुन कलेजेसमा पढ्न पाइन्छ, सिट्स कति छ, स्कलरसिप के छ, कस्तो छ, कोटा कस्तो छ र सबै कुराहरूको जानकारी लिएर चाहिँ म यो भिडियोमा आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ल सुरु गरौँ है त। IOE, what is IOE? IOE भनेको चाहिँ इन्स्टिच्युट अफ इन्जिनियरिङको चाहिँ त्रिभुवन विश्वविद्यालयभित्रको एउटा डिनको संस्थान हो, जसले चाहिँ ब्याचलरमा इन्जिनियरिङ र मास्टर्समा इन्जिनियरिङको प्रोग्रामहरू चाहिँ चलाउँछ है। यसले चाहिँ डिफ्रेन्ट फ्याकल्टिजमा इन्जिनियरिङहरू पढाउने काम गर्छ। के के प्रोग्रामहरू पढाउँछ त आइओईले, ल हेरौँ है त। यसमा चाहिँ सिभिल इन्जिनियरिङ छ, electrical engineering, electronics engineering, computer engineering, mechanical engineering, automobile engineering, geomatics engineering, industrial engineering, agricultural engineering, architecture, aerospace engineering र केमिकल इन्जिनियरिङ गरेर 12वटा विधामा चाहिँ आइओईभित्र चाहिँ इन्जिनियरिङ पढ्न पाइन्छ है। यो चाहिँ ब्याचलरको प्रोग्रामहरूको कुरा गर्दैछु मैले। ल अब कुन कुन कलेजेसहरू छ, कहाँ कहाँ पढ्न पाइन्छ भन्ने कुरा हेरौँ। हामीसँग चाहिँ आइओईभित्र 5वटा आङ्गिक क्याम्पस, सरकारी क्याम्पस र 10वटा एफिलिएटेड प्राइभेट क्याम्पसेसहरू गरेर 15वटा क्याम्पसहरू छ हैन। त्यसमा कति सिट्स छ र त्यो क्याम्पसहरू कहाँ छ भन्ने कुराहरू चाहिँ म यहाँनिर गर्छु। जस्तो कि कन्स्टिट्युएन्ट क्याम्पसमा चाहिँ पुल्चोक क्याम्पस, पुल्चोक क्याम्पसमा चाहिँ computer, civil, electrical, mechanical, aerospace, chemical, architecture र इलेक्ट्रोनिक्स कम्युनिकेसन इन्जिनियरिङ छ हैन। अब पुल्चोक इन्जिनियरिङ कलेज पुल्चोकमा छ। अब यसमा सिट्सहरू चाहिँ मैले यहाँनिर लेखेको छु। यो आर भनेको चाहिँ रेगुलर स्कलरसिपवाला सिट्स हो। यदि स्कलरसिपमा नाम निस्किएन र पैसा तिर्न पर्यो भने चाहिँ यो याफ लेखेको सिट्समा चाहिँ पढ्न पाइन्छ है। यो अलोकेटेड सिट्सहरू चाहिँ एकचोटि पज गरेर हेर्न सक्छौँ है। ल त्यस पछाडि अर्को क्याम्पसमा जाउँ हामी। हामीसँग थापाथली क्याम्पस छ। थापाथली क्याम्पसमा चाहिँ computer, civil, architecture, mechanical, industrial, automobile, electronics and communication engineering छ। यसमा चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङ चाहिँ थापाथली क्याम्पस यसमा मात्रै छ। जस्तो कि पुल्चोक क्याम्पसमा एरोस्पेस र केमिकल इन्जिनियरिङ चाहिँ पुल्चोक क्याम्पसभन्दा अरू क्याम्पसमा पढ्न पाइँदैन। त्यस्तै गरेर इन्डस्ट्रियल इन्जिनियरिङ चाहिँ थापाथली क्याम्पसमा मात्रै पढ्न पाइन्छ है। ल कन्स्टिट्युएन्ट क्याम्पसमा पश्चिमाञ्चल क्याम्पस अथवा वेस्टर्न रिजनल क्याम्पस भनेर डब्लुआरसी भनेर भन्छौँ। यो चाहिँ हाम्रो पोखरामा छ। पोखरामा चाहिँ अब civil engineering, computer engineering, geomatics engineering, geomatics engineering चाहिँ पोखरामा मात्रै पढ्न पाइन्छ है। यसमा के कति सिट्स छन् यो एकचोटि पज गरेर हेर्न सकिन्छ, जसमा चाहिँ आर लेखेको स्कलरसिपवाला सिट हो र एफ लेखेको चाहिँ फुल फीवाला सिट्सहरू हो है। ल त्यस्तै गरेर अर्को क्याम्पस हेरौँ। कन्स्टिट्युएन्ट क्याम्पसमा पूर्वाञ्चल क्याम्पस, यो चाहिँ धरानमा छ। हामी यसलाई इआरसी भनेर पनि भन्छौँ है। इआरसीमा चाहिँ एउटा युनिक इन्जिनियरिङ एग्रिकल्चरल इन्जिनियरिङ छ। यो चाहिँ इआरसीमा भन्दा अन्त पढ्न पाइँदैन है नेपालमा। ल यसमा सिट्सहरू पनि हेर्न सकिहालिन्छ। त्यस्तै गरेर चितवनमा चितवन इन्जिनियरिङ क्याम्पस छ। अब यसमा चाहिँ आर्किटेक्चर मात्रै पढाइ हुन्छ अहिलेसम्म चाहिँ हैन। यसमा चाहिँ 6वटा रेगुलरमा र 18वटा चाहिँ फुल फी गरेर यति सेट्समा चाहिँ इन्जिनियरिङ पढ्न पाइन्छ। यो चाहिँ रामपुरमा छ है। अब त्यस्तै गरेर प्राइभेट क्याम्पसेसहरू अथवा एफिलिएटेड क्याम्पसेसहरू चाहिँ काठमाडौँमा 10वटा छन्, सबै काठमाडौँभित्रै छन् है। अब काठमाडौँ इन्जिनियरिङ कलेज केइसी, अब यसमा चाहिँ के कति सिट्सहरू छ भन्ने कुरा चाहिँ यहाँनिर यसरी मजाले हेर्न पाइयो हैन। त्यस पछाडि अर्को छ national college of engineering NC, यो चाहिँ ताल्चीखेलमा छ, सातो बाटो नजिकै। सगरमाथा इन्जिनियरिङ कलेज सानेपामा छ। सिट्सहरू यहाँ यसरी हेर्न पाइयो, फ्याकल्टिज र सिट्स। अनि एफिलिएटेड क्याम्पसमा अर्को छ एडभान्स इन्जिनियरिङ कलेज छ। एडभान्स इन्जिनियरिङ कलेजेसमा अब सिट्सहरू यसरी यहाँनिर हेर्न पाइयो। यो चाहिँ बल्खु र कलङ्की जाने, बल्खु र कलङ्कीको बिचमा छ है। अर्को खोपा इन्जिनियरिङ कलेज, यो भक्तपुरमा छ। भक्तपुरमा कम्प्युटर, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ यसमा पढाइ हुन्छ है। अनि एफिलिएटेड क्याम्पसमा अर्को कान्तिपुर इन्जिनियरिङ कलेज ललितपुरमा, यसमा 96, 96 र 96 गरेर तिनवटा फ्याकल्टिजमा पढाइ हुन्छ है। अनि अर्को छ जनकपुर इन्जिनियरिङ कलेज, यो भक्तपुरमा छ। 48, 96 र 48 गरेर तिनवटा फ्याकल्टिज पनि यसमा पढाइ हुन्छ है। त्यस्तै गरेर हिमालयन इन्जिनियरिङ कलेज, यो चाहिँ च्यासलमा ललितपुरमा छ। यसको सिट्सहरू के कस्तो छ, कुन कुन फ्याकल्टी पढाइ हुन्छ भनेर तिमीहरूले यहाँनिर पज गरेर हेर्न सक्छौ। र अर्को छ हामीसँग क्याथफोर्ड इन्जिनियरिङ कलेज एन्ड म्यानेजमेन्ट। यसमा पनि सिट्सहरू कम्प्युटरमा 48, सिभिलमा 96 र इलेक्ट्रोनिक्समा 48 गरेर तिनवटा मात्रै फ्याकल्टीमा पढाइ हुन्छ है। एफिलिएटेड क्याम्पसमा अर्को ललितपुर इन्जिनियरिङ कलेज छ। र अब पैसा कति लाग्छ त कन्स्टिट्युएन्ट्स क्याम्पसमा अथवा सरकारी क्याम्पसमा पढ्न पैसा कति लाग्छ त? ल हेर त पैसा कति पर्दो रहेछ है। यहाँ त 14,75,993 रुपैयाँ लेखेको छ। अब यत्रो पैसा तिर्न पर्छ भनेर चाहिँ आत्तिने होइन, यो चाहिँ तिमीहरूलाई तिर्न मन हुँदा हुँदै पनि तिमीहरूले तिर्न पाउँदैनौ है। यो चाहिँ विदेशी स्टुडेन्टको लागि अथवा फरेन सिटिजन चाहिँ आएर पुल्चोकमा अथवा पुल्चोकको इन्ट्रान्स आइओई इन्ट्रान्स दिइसकेर आङ्गिक क्याम्पसमा पढ्न चाहन्छ भने चाहिँ उसले चाहिँ झन्डै झन्डै 15 लाख रुपियाँ बराबर पैसा चाहिँ तिर्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि फुल फी पैसा तिरेर पढ्न पऱ्यो भने चाहिँ नेपाली स्टुडेन्टको लागि चाहिँ झन्डै झन्डै 5.5 लाख रुपियाँ जस्तो पैसा चाहिँ पर्छ है। अनि त्यस पछाडि यदि स्कलरसिपमा अलि राम्रो प्रिपरेसन गरेर इन्ट्रान्समा नाम निकालेर अगाडि ऱ्याङ्क आयो भने चाहिँ 63,000, झन्डै झन्डै 63,000मा 7 रुपैयाँ कममा चाहिँ 4 वर्षको इन्जिनियरिङ पढ्न पाइन्छ। यो चाहिँ 4 इयर्सकै फिज हो है। अब यति फिजमा कुन फिजमा पढ्ने भनेर चाहिँ तिमीले आफूमा डिपेन्ड गर्ने कुरा भयो है। प्राइभेट क्याम्पसमा कोही पैसा कति पर्छ त? ल हेर त, प्राइभेट क्याम्पसमा चाहिँ झन्डै झन्डै 10 लाखदेखि 15 लाख्सको रेन्जमा छ होइन। यो चाहिँ depending on their infrastructure अनि फ्याकल्टिजहरू अनि रिसोर्सेसहरू के छ कलेजसँग अनि कुन चाहिँ इन्जिनियरिङ पढ्ने हो त्यो हेरेर चाहिँ कुन प्रोग्राम पढ्ने हेरेर चाहिँ के छ यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिज पर्न जान्छ। झन्डै झन्डै 10 देखि 15 लाख रुपियाँसम्म पर्छ है। अलोकेटेड सिट्स कहाँ कति सिट छ, अघि मैले इन्डिभिजुअली कुन कुन कलेजमा कति कतिवटा सिट्स छ भनेर चाहिँ मैले एकचोटि देखाइसकेको छु होइन। यो चाहिँ सबैलाई चाहिँ एकै ठाउँमा राखेर हेरेको, मतलब यो हेर्नुपर्छ भने चाहिँ एकचोटि ल प्राइभेट क्याम्पसेसमा पनि कहाँ सिट कति छ भनेर चाहिँ तिमीहरूले यो एक मुष्ट टेबलमा हेर्न सकिन्छ होइन। त्यस्तै गरेर अर्को कोटा सिस्टम, अब सिट्स त यति रहेछ त्यसमा कोटा छ कि छैन भनेर पनि कतिलाई चाहिँ जान्न मन हुन्छ होइन। यसमा कोटा चाहिँ फिमेल कोटा चाहिँ 10% सिट्स छ। 10% सिट्समा चाहिँ यो स्कलरसिपमा पनि 10% र रेगुलर स्कलरसिप बाहेक पैसा तिरेर पढ्नेवालामा पनि 10% सिट्स चाहिँ फिमेलको लागि छुट्याएको हुन्छ है। जहाँसुकै पढेको भए पनि फिमेल भए पुग्यो है। अनि त्यस पछाडि विपन्न रिजर्भ कोटा छ। यो विपन्न रिजर्भ कोटामा चाहिँ स्कलरसिपको लागि मात्रै हो यो चाहिँ है। यसमा चाहिँ पैसा तिरेर पढ्नु पर्दैन, तर यसको लागि चाहिँ 8 देखि 12 सम्म चाहिँ सरकारी स्कुलमा पढेको हुनुपर्छ, गभर्मेन्ट अथवा कम्युनिटी स्कुलमा पढेको हुनुपर्छ। झन्डै झन्डै रेगुलर सिट्स त्यो क्याम्पसमा भएको अथवा इन्स्टिट्युसनमा भएको रेगुलर सिटको 20% चाहिँ विपन्न रिजर्भ कोटामा पाइन्छ है। यो विपन्न रिजर्भ कोटालाई पनि छुट्टै सेक्सन्सहरूमा डिभाइड गरेको छ, म एकछिनमा त्यसमा आउँछु। अनि फरेन सिटिजनको लागि कोटा छ, मतलब 1/12 रेसियोमा चाहिँ यो फरेन सिटिजनले पनि पढ्न मिल्छ। यिनीहरूले चाहिँ स्कलरसिप पाउँदैनन्, पैसा तिरेर मात्रै पढ्नुपर्छ। पैसा कति तिर्नुपर्छ अघि मैले भनिसकेको छु है, 15 लाख रुपियाँ तिर्नुपर्छ यिनीहरूले। अनि टिचर स्टाफ कोटा, यदि टियुको कर्मचारीको, लेक्चररको, प्रोफेसरको छोराछोरीलाई चाहिँ आइओईले रेगुलर र फुल फीमा दुइटै कोटामा चाहिँ एप्लाई गर्न दिन्छ है। अनि त्यस्तै चाहिँ अर्को चाहिँ एउटा स्पेसियल कोटा सिस्टम छ, यसमा चाहिँ गभर्मेन्ट स्पोन्सर्ड भनेर छ। अब यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिनेरियोहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आउन सक्छ है। यो चाहिँ दुइटैको लागि एप्लिकेबल हुनसक्छ होला। कोटा सिस्टम मैले अघि भनेको थिएँ, विपन्न सिस्टममा चाहिँ 20% रेगुलर सिटको 20% सिट चाहिँ अलोकेट गरे हुन्थ्यो। त्यो 20%लाई पनि टुक्र्याएर चाहिँ यसरी 20% चाहिँ अब 100% जस्तो भयो। अनि त्यो 100%भित्र 20% चाहिँ फिमेल्सलाई दिने, अनि त्यस पछाडि जनजातिलाई, मधेसीलाई, थारूलाई, दलितलाई, डिसेबल्डलाई, अन्यलाई अनि दुर्गम क्षेत्रमा भएको र मुस्लिमको लागि भनेर पनि छुट्याएको छ होइन। अनि यो कोटा सिस्टम चाहिँ कसरी पाइन्छ त, कसरी अप्लाई गर्ने त भन्दाखेरि जति बेला इन्ट्रान्स दिइसकेर रिजल्ट आइसक्छ अनि हामी पास भइसक्छौँ, अनि त्यस पछाडि प्रायोरिटी फर्म भर्नुपर्ने हुन्छ। कुन कलेजमा पढ्ने हो अथवा कुन क्याम्पसमा पढ्ने हो तिमीले फर्म भर्नुपर्छ। प्रायोरिटी फर्म भर्ने बेलामा चाहिँ कोटा अप्लाई गर्ने हो है।
कोटा अप्लाई गर्दाखेरि चाहिँ सम्बन्धित निकायबाट, स्थानीय तहबाट हुनसक्छ अथवा अन्य कुनै निकायबाट चाहिँ सिफारिस लिएर सम्बन्धित कलेजमा बुझाउनु पर्ने हुन्छ है। ल, अब इन्ट्रान्स दिनलाई चाहिँ क्राइटेरिया के हो त? कसले दिन पाउँछ त यो इन्ट्रान्स? यो इन्ट्रान्स दिन चाहिँ +2 पढेको स्टुडेन्ट हुनुपर्छ एउटा साइन्समा, हैन, +2 साइन्समा फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स पढेको हुनुपर्छ है। अनि अर्को ए लेभल पढिराखेको स्टुडेन्टले दिन मिल्छ। अर्को भनेको डिप्लोमा इन्जिनियरिङ पढेको स्टुडेन्टले, यो चाहिँ आइदर 9 to 12 technical पढेकोले पनि दिन मिल्छ, डिप्लोमा पढिराखेको मतलब डिप्लोमा इन्जिनियरिङ पढेकोले पनि दिन मिल्छ है। अनि कति ल्याउनुपर्छ त ग्रेड अथवा मार्क्स? यदि तिम्रो मार्कसिट चाहिँ मार्क्समा छ भने चाहिँ 45% चाहिँ लिएर आएको हुनुपर्छ है, एग्रिगेटमा चाहिँ 45% हुनुपर्छ। अनि यदि त्यस्तो होइन भने चाहिँ 2.0 GPA र C grade चाहिँ एटलिस्ट आएको हुनुपर्छ है। अनि फरेन स्टुडेन्टले पनि दिन पाउँछ, नेपाली स्टुडेन्टले पनि दिन पाउँछ है। ल, त्यस्तै गरेर यो चाहिँ फरेन युनिभर्सिटी के अरे फरेन सिटिजन्सहरू छ भने चाहिँ उनीहरूले चाहिँ सार्क नेसनलको भनेको सार्क नेसनल्सको छ भने चाहिँ उनीहरूले चाहिँ आइओई इन्ट्रान्स प्रेजेन्ट भएर इक्जाम मात्रै दियो भने पनि अथवा पास गर्यो भने उसले पढ्न पाउँछ हैन। तर नन सार्क छ भने चाहिँ उनीहरूलाई चाहिँ अर्कै छुट्टै किसिमको एप्रुभल पनि चाहिन्छ है इक्जामिनेसन बोर्डबाट। अनि कतिलाई चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ इक्जाम दिइसकेको हो, भर्खर 12 को इक्जाम दिएँ, भर्खर डिप्लोमाको इक्जाम दिएँ, तर मेरो रिजल्ट आइसकेको छैन, मैले इन्ट्रान्स दिन पाउँछु कि पाउँदिनँ भन्ने हुन्छ हैन। त्यो केसमा पनि इन्ट्रान्स दिन पाइन्छ, तर त्यसको लागि चाहिँ तिमीसँग लास्ट टाइम एटेम्प्ट गरेको इक्जामको एडमिट कार्ड हुनुपर्छ, प्रवेशपत्र हुनुपर्छ। त्यो प्रवेशपत्र चाहिँ तिमीले फर्म भर्ने बेलामा अपलोड गरेको हुनुपर्छ है। त्यो भयो भने इन्ट्रान्स इक्जाम दिन पाइन्छ। ल, के हो त आइओई इक्जाम भनेको चाहिँ के हो त? रियल इक्जाम। अब यो इक्जामको बारेमा हेरौँ। यो इक्जाममा चाहिँ कम्प्युटर बेस्ड टेस्ट दिन्छौँ हामीले, जसमा चाहिँ 100वटा मल्टिपल चोइस क्वेसन्सहरू मात्रै हुन्छ, एमसिक्युज मात्रै हुन्छ, लेख्नु पर्दैन। अनि त्यसको 100वटा क्वेसन सल्भ तिमीलाई 2 घन्टाको टाइम हुन्छ, कम्प्युटरमा इक्जाम हुन्छ अनलाइन मोडमा, that is strict time, 2 घन्टाभन्दा 1 सेकेन्ड पनि तलमाथि हुँदैन हैन। अनि यसमा चाहिँ कस्तो क्वेसन्स आउँछ त भन्दाखेरि 100वटा एमसिक्युज, यसको फुल मार्क्स चाहिँ 140 फुल मार्क्स हो है, जसमा चाहिँ 60वटा 1 मार्क्सको क्वेसन्स आउँछ र 40वटा चाहिँ 2 मार्क्सको क्वेसन्स आउँछ है त। अब यो आइओई इन्ट्रान्स इक्जाममा क्वेसन्सको एन्सर राइट भयो मार्क्स आउँछ, मार्क्स के अरे रङ भयो, रङ भयो भने के हुन्छ भन्दाखेरि तिम्रो मिलेको मार्क्सबाट पनि के हुन्छ मार्क्स जान्छ। मतलब यसमा नेगेटिभ मार्किङ सिस्टम पनि छ, 10%। जस्तो तिमीले 10वटा क्वेसन्स बिगार्यौ भने तिम्रो 11 मार्क्स गयो है। 10वटा क्वेसन्स बिगार्यौ भने 10 मार्क्स मात्रै होइन, 10%ले गरेर 11 मार्क्स चाहिँ जान्छ है। अनि त्यस पछाडि इक्जाममा के के अभाइलेबल हुन्छ त? इक्जाममा हेर त क्यालकुलेटर, नन प्रोग्रामेबल क्यालकुलेटर मात्रै युज गर्न पाइन्छ हैन। तिमीले इक्जाम हलमा लिएर जाने कुराहरू भनेको चाहिँ एउटा पेन्सिल हो, एउटा इरेजर हो, अर्को भनेको नन प्रोग्रामेबल क्यालकुलेटर मात्रै हो हैन। पेन्सिल र इरेजर चाहिँ यो चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ, ध्यान दिने, किन भनेर भन्छु है म। जस्तो कि A4 साइजको एउटा पेपर दिन्छ तिमीलाई, ब्ल्याङ्क पेपर हुन्छ, त्यो चाहिँ रफ गर्नको लागि हो, त्योभन्दा बढी तिमीले केही पनि पाउँदैनौ। त्यसैमा लेख्ने, मेट्ने अनि फेरि लेख्दै रफ गर्दै एन्सरहरू निकाल्नुपर्ने हुन्छ। त्यही भएर पेन लिएर गएर तिमीले एकचोटि A4 पेपरमा लेख्यौ भने तिमीले क्वेसन्सहरू सल्भ गर्न तिमीसँग पेपर हुँदैन अनि एकदमै गाह्रो हुन्छ। ल, अर्को इन्ट्रान्स इक्जाम कसरी दिने त? फर्म खुल्छ झन्डै झन्डै इक्जाम हुनुभन्दा 20 देखि 30 दिन अगाडि जस्तो चाहिँ तिम्रो इन्ट्रान्सको फर्म खुल्छ। फर्म फिलअप गर्ने, फर्म फिलअप गर्दाखेरि चाहिँ तिमीले डेट र सिफ्ट चुज गर्न मिल्छ। मतलब मैले कहिले इक्जाम कहिले दिने, यो ड्युरेसनदेखि यो ड्युरेसनमा र कुन सिफ्टमा दिने। जेनरली एक दिनमा आइदर दुईवटा सिफ्ट हुन्छ अथवा चारवटा सिफ्ट हुन्छ हैन। बिहानको सिफ्ट, दिउँसोको सिफ्ट, बेलुकाको सिफ्ट कुन दिने यो तिमी आफैले चुज गर्न मिल्छ। त्यस पछाडि इक्जाम भेन्युज, इक्जाम सेन्टर चाहिँ कहाँ कहाँ हुनसक्छ त भन्दाखेरि एउटा पुलचोकमा हुन्छ, अनि अर्को WRC पोखरामा पनि हुन्छ र धरान ERC पनि यसको इक्जाम दिन मिल्छ हैन। अनि रिजल्ट कहिले आउँछ त? मतलब इक्जाम दिइसके पछाडि रिजल्ट भनेको चाहिँ झन्डै झन्डै इक्जाम 1 विक्स जस्तो चल्छ, एक हप्ता जस्तो चल्छ। एक हप्ताको अन्तिम सिफ्टको इक्जाम सकिएको भोलिपल्ट अथवा एक दिन पछाडि चाहिँ रिजल्ट आउँछ है। ल, अब यसमा चाहिँ इन्ट्रान्समा मार्क्स कहाँबाट कति आउँछ त? म्याथमेटिक्सबाट 50 मार्क्स आउँछ है। 140 मार्क्समा म्याथमेटिक्सबाट 50, फिजिक्सबाट 40, केमिस्ट्रीबाट 30 र इङ्ग्लिसबाट 20 मार्क्स आउँछ। ल हेर त, मेजर पोर्सन चाहिँ केबाट धेरै आउँदो रहेछ? म्याथमेटिक्स र इन्जिनियरिङबाट धेरै आउँदो रहेछ है। सो धेरै फोकस चाहिँ यसलाई गर्ने, त्यस पछाडि यसलाई गर्ने, यसलाई गर्ने गरेर यसरी चाहिँ प्रिपरेसनलाई अगाडि बढाउनु पर्छ है। सिलेबस, ल हेर त, आइओई इन्ट्रान्सको सिलेबस भनेको कुन कुन टपिकबाट क्वेसन सोध्छ भनेर भनेको छ। यसमा क्वेसन सोध्ने भनेको चाहिँ प्लस टूकै 11 12को, एनइबीको 11 12को सबै सिलेबस चाहिँ यो भित्र पर्छ है। म्याथमेटिक्सको यो टपिकहरूबाट आउँछ, फिजिक्सको यो टपिकहरूबाट, केमिस्ट्रीको यो टपिक र इङ्ग्लिसको चाहिँ यो टपिकहरूबाट क्वेसन्स आउँछ है। अनि यसको डिटेल्ड सिलेबस अथवा टपिकभित्र पनि कुन कुन टपिकहरू पढ्ने भन्ने कुराहरू चाहिँ हामी चाहिँ डिस्क्रिप्सन लिङ्कमा तलपट्टि राखिदिन्छौँ, त्यो चाहिँ हेरेर नबिर्सिने है त। ल, अब नम्बर अफ पार्टिसिपेन्ट्स कतिजनाले चाहिँ दिन्छन् त यो इन्ट्रान्स, मतलब सिट्सहरू कहाँ कति छ भनेर चाहिँ हामीले थाहा पाइयो हैन। त्यो अब अघि सबै जोडेको भएदेखि हामीलाई थाहा हुन्थ्यो। नेपालमा आइओईभित्र, इन्स्टिच्युट अफ इन्जिनियरिङभित्र 4443वटा सिट्स छ हैन, टोटल सिट्स। अब हेर त, झन्डै झन्डै दिने मान्छे चाहिँ कति हुँदो रहेछन्? एप्रोक्सिमेटली 15,000 प्लस। यो चाहिँ कहिले धेरै भइरहेको हुन्छ, कहिले थोरै भइरहेको हुन्छ। लास्ट इयर चाहिँ कति थियो? लास्ट इयर चाहिँ 12,000को अराउन्डमा चाहिँ स्टुडेन्टहरूले चाहिँ आइओईको इन्ट्रान्स दिएका थिए हैन। त्यो मध्येबाट चाहिँ 4344 सिट्सभित्र चाहिँ पर्नु पर्यो है इन्जिनियरिङ पढ्नको लागि। अनि त्यसमा पनि फ्याकल्टी चुज गर्नलाई अनि कम फीमा पढ्नको लागि चाहिँ ऱ्याङ्क अगाडि ल्याउनु पर्ने हुन्छ है। ल, अब इन्ट्रान्स इक्जामको तयारी कसरी गर्ने त? इन्ट्रान्स इक्जाम भन्ने बित्तिकै चाहिँ यो धेरैलाई फियर छ हैन। अब खासमा क्वेसन्स एकदमै गाह्रो सोध्दैन, सजिलो सजिलो क्वेसन्सलाई चाहिँ अलिकति कसरी चाहिँ स्टुडेन्ट झुकिने अथवा कतिको चाहिँ स्टुडेन्टसँग चाहिँ क्वेसन्सलाई डिफ्रेन्ट वेबाट हेर्ने तरिका छ उसँग भनेर चाहिँ सोधिराखेको हुन्छ। जस्तो कि यो मिममा हेर्न सकिन्छ, एन्सर्स हेर्दाखेरि उस्तै उस्तै देखिने तर अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन्सहरू सोध्न सक्छ। यो चाहिँ जस्ट फर फन हो हैन। ल, अब अर्कोतिर जाउँ, प्रिपरेसन कसरी गर्ने त? प्रिपरेसन गर्दाखेरि स्टुडेन्टले चाहिँ के गर्छ भन्दाखेरि आइओई इन्ट्रान्स प्रिपरेसन गर्न इन्स्टिच्युट गइहाल्नुपर्छ एक, अनि एउटा बजारबाट यत्रो ठुलो ठुलो किताब किनेर लिएर आइहाल्नुपर्छ अनि पढ्न सुरु गर्नुपर्छ भन्ने हुन्छ हैन। तर त्यसको लागि तिमी इन्स्टिट्युसन पनि गइहाल्नु पर्दैन, you can prepare yourself हैन। 12 क्लाससम्म पढेको, 11 र 12 क्लासमा पढेको कुराहरू चाहिँ एकदमै बेसिकबाट चाहिँ पढ्यौ भने त्यहाँभन्दा बाहिरको टपिकबाट क्वेसन्स आउँदैन है। सबैभन्दा सुरुमा पढ्न बस्दाखेरि चाहिँ इन्ट्रान्सको किताबभन्दा पनि एकचोटि 11 र 12को फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सको बुकहरू चाहिँ सबै पढ्ने, रिभाइज गर्ने, फर्मुलाहरू रिभाइज गर्ने र बुकमा भएको एमसिक्युजहरू चाहिँ ट्राई गर्ने एकचोटि सुरुमा। अनि त्यस पछाडि चाहिँ एक लेभलको त्यो फेज कटिसके पछाडि हामी चाहिँ बल्ल इन्ट्रान्स फोकस्ड मटेरियलतिर जान्छौँ। त्यस पछाडि चाहिँ तिमीले एउटा क्वालिटीको बुक छान्ने, इन्ट्रान्सको बुक्स छान्ने, अनि त्यस पछाडि चाहिँ त्यो बुक्समा भएको कन्सेप्चुअल कुराहरू अनि फर्मुलाहरू रिभाइज गर्ने, मल्टिपल टाइम्स डिफ्रेन्ट डिफ्रेन्ट 10वटा डिफ्रेन्ट बुक पढ्नुभन्दा एउटा बुकलाई चाहिँ 10 पटक पढेर चाहिँ ट्राई गर्नुपर्ने हुन्छ है। त्यो गऱ्यो भने चाहिँ इफिसियन्सी बढी हुन्छ। अनि त्यस्तै गरिसके पछाडि चाहिँ लास्ट आवरतिर अथवा त्यो फेज पनि सकाइसके पछाडि चाहिँ अनि हरेक क्वेसन्सको पछाडि चाहिँ रिजन खोज्ने बानी बसाल्नुपर्छ। वाइ यो किन भयो अथवा कसरी भयो, यो के के चिजमा चाहिँ डिपेन्ड गरेर यस्तो भएको हो भन्ने कुराहरू चाहिँ तिमीले अलिकति खोज्यौ भने इन्ट्रान्स प्रिपरेसन गर्नलाई त्यस्तो धेरै गाह्रो हुँदैन है। ल, अब यसमा चाहिँ धेरै इन्ट्रान्सको लागि चाहिँ धेरै इन्फर्मेसनहरू चाहिँ तिमीले ग्यादर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फर्मुलाहरू चाहिँ आफ्नो सराउन्डिङमा लिस्ट गरेर चाहिँ वालमा राख्यौ भने पनि एउटा कुराले चाहिँ मेमोराइज गर्नलाई चाहिँ तिमीलाई हेल्प गर्छ, एउटा कुरा भयो। अनि म्याक्सिमम् नम्बर अफ क्वेसन्सहरू चाहिँ म्याथमेटिक्सको क्वेसन्सहरू चाहिँ क्यालकुलेटरबाट पनि सल्भ हुन्छ। त्यसको लागि तिमीहरूले इन्टरनेटबाट क्यालकुलेटर ट्रिक्सहरू अथवा धेरै यो क्यालकुलेटरहरूलाई चाहिँ अलिकति एक्सप्लोर गर्यो भने क्यालकुलेटरबाट पनि क्वेसन्सहरू सल्भ गर्न सकिन्छ हैन। अनि तिमीहरूले सोसल मिडिया एकदमै धेरै चलाउँछौ, सोसल मिडियामा चाहिँ मेमोरी बेस्ड पास्ट क्वेसन्सहरू भनेर सर्च गर्यौ भने कस्तो खालको क्वेसन्सहरू आउँदो रहेछ भनेर प्याटर्न एनालाइसिस गर्न सक्छौ। त्यो एनालाइसिस गरेर पनि आफ्नो प्रिपरेसनलाई अगाडि बढाउन सकिन्छ है। ल, त्यस पछाडि एउटा प्रिपरेसनको, इन्ट्रान्स प्रिपरेसनको एउटा ब्रह्मास्त्र भनौँ न, सबैभन्दा ठुलो अस्त्र भनेको चाहिँ मक टेस्ट हो। आफूलाई चाहिँ हरेक हप्ता इभ्यालुएट गर्ने weekly mock test। Weekly mock test चाहिँ सधैँ दिने गऱ्यो भने, यो मक टेस्ट दिन चाहिँ कहाँ जाने त? कम्प्युटरको अगाडि, मतलब तिमीले सधैँ पेपर बेस्ड टेस्ट मात्रै दिएर पनि हुँदैन। एक भनेको पढेको कन्सेप्टहरू आइरहेको छ कि छैन भनेर बुझ्नलाई पहिला चाहिँ पेपरमा टेस्ट दिनु पर्यो। पेपरमा टेस्ट दिइसके पछाडि एक किसिमको कन्फिडेन्स आउँछ। अनि तिमीले इक्जाम चाहिँ स्क्रिनको अगाडि दिने हो, कम्प्युटरको अगाडि दिने भएको भएर कम्प्युटर बेस्ड टेस्ट पनि के गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ हैन। यो बोथ पेपर बेस्ड टेस्ट र कम्प्युटर बेस्ड टेस्ट चाहिँ काठमाडौँमा डिफ्रेन्ट इन्स्टिट्युसनहरूले गराइराखेको हुन्छन्। त्यो पनि तिमीहरूले ट्राई गरेर आफूलाई एकदमै कन्फिडेन्ट बनाएर मात्रै इन्ट्रान्स इक्जाम दिन जानुपर्ने हुन्छ है। र यो सँगै यहाँनिर एउटा कम्युनिटी छ जसमा चाहिँ आइओई इन्ट्रान्स प्रिपरेसनको लागि फ्री रिसोर्सेसहरू मिल्छ, त्यो जसमा चाहिँ पढ्ने कुराहरू, नोट्सहरू, भिडियोजहरू अनि free mock test, question answers, मतलब तिम्रो डाउटहरू के छ त्यो कुराहरू सोध्न मिल्ने यहाँनिर एउटा क्युआर र डिस्क्रिप्सनमा लिङ्क छ, त्यसमा क्लिक गरेर पनि तिमीले आफ्नो प्रिपरेसनलाई चाहिँ अगाडि बढाउन सक्छौ हैन। अनि यो सँगै चाहिँ लगभग मैले आज लिएर आएको कुराहरू चाहिँ सकिएको छ। केही क्वेसन्सहरू सोध्न मन लाग्यो भने चाहिँ कमेन्टमा पनि सोध्न सकिन्छ र यो भिडियोमा बोल्ने मान्छेसँग अथवा मसँग सोध्न मन छ भने चाहिँ यो नम्बरमा चाहिँ you can WhatsApp है। And thank you, all the best.